82 सालको जेठ महिनाको 18 गते एउटा ट्रान्जिट हुँदैछ। ट्रान्जिट यानि कि गोचर हुँदैछ र यो गोचरमा चाहिँ शुक्र भन्ने जुन ग्रह हुनुहुन्छ, सबभन्दा पहिला हामीले शुक्र भिनस भन्ने गरिएको छ इङ्ग्लिसमा र शुक्रको इनर्जीलाई बुझौँ। शुक्रलाई हामीले ज्योतिषमा भौतिक सुख सुविधा, ऐस आराम, गाडी, लग्जरी, मटेरियल कुराहरूसँग सम्बन्धित ग्रह भनेर बुझ्ने गर्छौँ। यहाँबाट हामीले सौन्दर्यता, आकर्षणको कुराहरू पनि हेर्छौँ। स्त्रीसँग रिलेटेड ग्रह पनि हो। श्रृङ्गार, गहना, व्यापार, काम वासना आदि इत्यादि सम्पूर्ण कुरासँग सम्बन्धित ग्रह हो शुक्र। र यस्तो खालको ग्रह चाहिँ कहाँ जाँदैछ? मेष राशिमा। मेष राशि भनेको के हो? एज प्रायोरिटीको राशि, सबभन्दा पहिलो राशि, बेस राशि, एकदमै हाइपर हुने खालको, छिट्टो हुने खालको, क्विक दिने खालको अथवा अगाडि भन्ने खालको कुराहरूलाई इन्डिकेट गर्छ भने चाहिँ यस्तो खालको दुईवटा एनर्जीहरूको यहाँनिर सम्मिश्रण हुँदैछ। र शुक्र भौतिक सुख सुविधा, ऐस आराम, लग्जरी, गाडी घोडी यावत कुरासँग सम्बन्धित ग्रह चाहिँ मेष राशिमा जाँदैछ भने पछाडि यस्तो खालको गोचरले 12वटा राशिहरूमा कस्तो खालको प्रभाव पर्छ त? अब हजुरले यो कुरालाई आफ्नो लग्नको हिसाबले पनि हेर्न सक्नुहुन्छ र आफ्नो राशिगत हिसाबले पनि हेर्न सक्नुहुन्छ। मेष राशि भएका व्यक्तिहरूको लग्नमा नै शुक्रको गोचर हुनेछ। हजुरले लग्नको हिसाबले पनि हेर्न सक्नुहुनेछ र राशिगत हिसाबले पनि हेर्न सक्नुहुनेछ। भौतिक सुख सुविधा, ऐस आराम, गाडी घोडा, मोटर, सौन्दर्यता र एउटा काम वासना आदि इत्यादिसँग सम्बन्धित लग्नमा ग्रह हजुरको लग्नमा आउनु भनेको हजुरमा यो चिजहरूको मोह बढ्नु हो। हजुरमा लग्जरीसँग सम्बन्धित अट्र्याक्सन बढी हुनु हो, भौतिक सुखमा बढी तल्लीन हुनु हो, त्यो खालको थट्सहरू आउनु हो, आफ्नो नेचुरल ब्युटी बढाउन खोज्नु हो। यो समयमा लभ पर्न सक्छ, नयाँ सम्बन्धहरू विस्तार हुने हुन्छ, कसै कसैको विवाह पनि हुन्छ। तर शुक्रमा केतुको दृष्टि पनि पर्ने भएको कारणले गर्दाखेरि भइरहेको रिलेसनसिपमा खटनपटनहरू आउने, रिलेसन बिग्रिन सक्ने र रिलेसनमा एक किसिमको उतार चढावहरू नआउला भन्न सकिँदैन। हेर्दा हेर्दै कुनै चिजहरू, कुनै प्रडक्ट, भौतिक सुख रिलेटेड कुराहरू चट्ट देखेर त्यो कुराहरू किनेर ल्याइहाल्ने अनि फेरि त्यो चिज मन नपर्ने, मनी वेस्टेज हुन सक्ने चान्स पनि धेरै हुन्छ। त्यो कारणले यो समयमा सपिङ गर्दै हुनुहुन्छ, मोटर गाडी, सवारी साधन आदि इत्यादि किन्दै हुनुहुन्छ भने यो समय राम्रो त हो, तर एकदमै विचार गरेर आफ्नो फाइनेन्स खेर नजाने हिसाबले इन्भेस्टमेन्ट गर्नुहोला। पारिवारिक साथ सहयोग र सपोर्ट पनि एउटा हदसम्म मिल्नेछ र विशेष गरेर पार्टनरको सहयोग पनि हजुरलाई मिल्ने खालको समय रहेको छ। अन्य ग्रहको प्रभाव पनि छ, साढे सातीको प्रभाव पनि छ र आफ्नो रिस, आवेग र आक्रोशलाई यदि ब्यालेन्स गरेर अगाडि बढ्नुभयो भने यो समयले हजुरलाई राम्रो फल दिनेछ। वृष लग्न भएका व्यक्तिहरूको शुक्र ग्रह 12 स्थानमा गोचर गर्नेछ। कालपुरुष कुण्डलीको उच्च स्थान हो 12 स्थान भनेको र सप्तम भावको मालिक पनि हो। हजुरको लग्नेश 12 स्थानमा जानु भनेको खर्च ज्यादा हुनु हो, वृद्धि हुनु हो। हजुरको कर्मसँग रिलेटेड खर्चहरू बढ्न सक्छ, विदेशको यात्रा हुन्छ यस समयमा, भौतिक सुख सुविधा। 12 स्थान भनेको के हो? बेड हो। भनेपछि हजुरले नयाँ बेडहरू लिएर आउनु होला, बस्ने ठाउँ चेन्ज गर्नु होला, नयाँ ठाउँमा गएर सुत्न थाल्नु होला, अथवा सुत्ने ठाउँलाई हजुरलाई आकर्षक, अझ आकर्षक बनाउन मन लाग्ला, अझ धेरै अट्र्याक्टिभ बनाउन मन लाग्ला र आफ्नो बेड प्लेस, ब्रेन जोन, आफ्नो जुन स्लिपिङ प्लेस छ त्यसलाई एकदम क्लियर बनाउन मन लाग्ने समय हो। र यो समय हजुरको नयाँ काम गर्नको लागि, नयाँ चिजको सुरुवाती गर्नको लागि, व्यापारिक प्रतिष्ठानहरू खोल्नको लागि, आफ्नो जब अथवा बिजनेसलाई इन्क्रिज गर्नको लागि, आफ्नो इन्भेस्टमेन्टहरू बढाउनको लागि पनि यो टाइमलाई बेटर टाइम भन्न सकिन्छ। हजुरले पार्टनरसिपमा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने अलिक ख्याल गर्नुहोला, किनभने सप्तमेश पनि 12 स्थानमा गएर बसिरहेको छ। पार्टनरबाट धोका हुनसक्छ, पार्टनरसिपमा समस्या हुनसक्छ र पार्टनरसिपसँग सम्बन्धित कुराहरूमा कन्फ्युजन ज्यादा क्रिएट हुने र पार्टनरसिपसँग सम्बन्धित कुराबाट प्रेसर ज्यादा फिल हुने समय पनि रहेको छ। र यदि यस्तो खालको बिजनेस गर्न खोज्नु भएको छ, इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ, लगानी गर्न खोज्नु भएको छ भने धेरै विचार गर्नुपर्छ। ब्युटी कस्मेटिक रिलेटेड, हजुरको हेल्थ रिलेटेड, मेडिसिन र medical related, interior decoration, designing, finishing, furnishing र आर्टसँग सम्बन्धित व्यापार व्यवसायको लागि यो समय उत्कृष्ट छ। हजुरको आफ्नो तर्फबाट पनि यो समयमा भौतिक सुखसँग सम्बन्धित र ब्युटी, कस्मेटिक र लग्जरीसँग रिलेटेड एक्सपेन्सेसहरू बढेर जाने स्थितिहरू देखिन्छ। एक्सपेन्सेस गर्नु अगाडि, खर्च गर्नुभन्दा अगाडि धेरै सोच विचार गरेर खर्च गर्नु आवश्यक छ। मिथुन राशि भएका व्यक्तिहरूको एकादश स्थानमा शुक्र ग्रहको गोचर हुनेछ। हजुरको पञ्चम भावको मालिक पनि हो र एकादश स्थानमा गएर बस्नु र बाह्रौँ स्थानको मालिक पनि हो। एकादश स्थानमा आएर बस्नुलाई शुभै फल व्याख्या गर्न मिल्छ। हजुरको यो समय इच्छा पूर्तिको समय हो। लामो समयदेखि रोकिएका कामकाजहरू बन्नेछन्, फुक्नेछन्। भौतिक सुख सुविधा, ऐस आरामसँग सम्बन्धित कुराहरू हजुरलाई मिल्नेछ, प्राप्त हुँदै जानेछ। मित्रबाट लाभ हुनेछ, आफ्ना दाईहरूबाट लाभ हुनेछ। आम्दानीका नयाँ नयाँ बाटाहरू सिर्जना हुनेछन्। विलासीपूर्ण जीवनसम्म आकर्षित हुनेछ। भौतिक सुख सुविधासँग सम्बन्धित कुराहरूको प्राप्ति हुनेछ, गेन हुनेछ। नसोचेको ठाउँबाट आय आर्जन हुने र आम्दानीका स्रोतहरू पत्ता लाग्ने र पैसा आउने समय रहेको छ।
आफ्नो आइडियाहरू, आफ्नो क्रिएटिभिटीद्वारा नै हजुरले आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ। हजुर सक्सेस हुनुहुनेछ। हजुरको लागि शुक्रको गोचर अत्यन्त शुभ फल लिएर आएको छ। कर्कट राशि भएका व्यक्तिहरूको दशम स्थानमा शुक्र ग्रहको गोचर हुनेछ। शुक्र ग्रह हजुरको लागि चौथो स्थान र 11औं स्थानको मालिक हो र दशम भावमा गोचर गरिरहेको छ भन्दा यो समय हजुरलाई कर्मसँग सम्बन्धित खालको राजयोग सरको फल मिल्ने खालको समय छ। कर्मस्थानमा हजुरको कर्म वृद्धि हुने समय देखिन्छ। नोकरीबाट हजुरलाई लाभ हुने स्थिति छ। आफ्नो व्यापार व्यवसाय आदि इत्यादिलाई अगाडि बढाउन चाहनुहुन्छ र विस्तार गर्न चाहनुहुन्छ भने यो समय अत्यन्त राम्रो र शुभ फल लिएर आएको छ। मेहनत बढ्नेछ, हजुरको शारीरिक सुखमा वृद्धि हुनेछ। हजुरलाई आफ्नो शारीरिक कुराहरूमा, आफ्नो शरीरसँगको केयरिङसँग सम्बन्धित कुराहरूमा इन्ट्रेस्ट ज्यादा हुनेछ। ब्युटीसँग सम्बन्धित, लग्जरीसँग सम्बन्धित कुराहरूमा ज्यादा आकर्षण महसुस हुनेछ र आफ्नो सेल्फ इम्प्रुभमेन्टको लागि, आफ्नो भौतिक सुख सुविधाका कुराहरूको लागि यो समय सकारात्मक फल लिएर आएको छ। नयाँ चिजहरू, नयाँ वस्त्रहरू, नयाँ अलङ्कारहरू, नयाँ शरीरसँग सम्बन्धित खालका नयाँ खालको चिजहरूले यो समय प्राप्त गर्नुहुनेछ। कतैबाट गिफ्टहरू आउन सक्छ अथवा हजुरको आफ्नो खर्चहरू अलिकति लग्जरियस कुराहरूमा ज्यादा हुने स्थितिहरू रहन्छ। यो समयमा अचानक सवारी साधनहरू किन्ने खालको सोचहरू आउन सक्छ। लाइसेन्स रिलेटेड अथवा सवारी साधन सम्बन्धी कुनै कागजपत्रहरू, कागजातहरू मिलाउनु पर्नेछ, बनाउनु पर्नेछ भने यो समय हजुरको लागि सबैभन्दा उत्कृष्ट समय हो। र शुक्रको दृष्टि चौथो स्थानमा मातृस्थानमा परेको छ। आमाको सुख प्राप्त हुनेछ। आमालाई योभन्दा अगाडि कुनै खालको रोगहरू अथवा कुनै खालको समस्याबाट पीडित हुनुहुन्छ, ग्रसित हुनुहुन्छ भने त्यो चिजहरूबाट पनि उहाँले छुटकारा पाउनुहुनेछ। र यो समयमा हजुरले योभन्दा अगाडिको समयमा कस्तो खालको कामहरू गर्नुभएको छ, त्यो काम गर्ने तरिका र शैलीमा परिवर्तन आउनेछ। हजुरमा आफूमा एउटा इन्क्रिजमेन्टको समय छ, जुन कुराले गर्दाखेरि एउटा स्ट्राटेजिक प्लानिङहरू हजुरले आफ्नो वर्क प्लेसमा दिनुहुनेछ, जसले गर्दा हजुरको कामकाजको तरिका र शैली परिवर्तन हुने खालको समय छ। र यदि जबमा हुनुहुन्छ भने जब परिवर्तन हुनसक्छ अथवा हजुरको डेजिग्नेसन अपग्रेड हुने खालको समय पनि भन्न मिल्छ। सिंह राशि भएका व्यक्तिहरूको लामो यात्राको योगहरू बन्नेछ। धार्मिक कार्यमा सरिक हुनुहुनेछ र धर्म कर्मप्रति एक किसिमको रुचि र झुकाव वृद्धि भएर जाने स्थितिहरू देखिन्छ। यो समयमा हजुरले लामो समयदेखि कुर्नु भएको र एक्सपेक्ट गर्नुभएको कुराहरू मेनिफेस्ट हुन्छ अथवा पुरा हुने समय छ। हजुरले स्ट्रगल गर्नुभएको, दुःख गर्नुभएको, कष्ट गर्नुभएको कुराहरूमा हजुरको भाग्य बल वृद्धि भएर जाने देखिन्छ। धेरै ठाउँमा हजुरलाई लकले साथ दिनेछ, भाग्यले साथ दिनेछ। छोटो दूरीको यात्राको योग पनि रहेको छ र यसलाई हामीले लामो दूरीको यात्रा पनि भन्न सक्छौँ। यो समयमा हजुरको आफ्नो अन्तरात्माबाट धर्म, पुण्य, परोपकार र अरूलाई सहयोग गर्ने, दान पुण्य आदि इत्यादि कुराहरूमा इन्ट्रेस्ट भएर जाने कन्डिसनहरू रहन्छ। उच्च शिक्षाको लागि राम्रो छ। विद्यार्थीवर्गको लागि सबै समय अत्यन्त राम्रो रहेको छ। हायर एजुकेसनको प्लान गर्दै हुनुहुन्छ र उच्च शिक्षाको लागि कतै टाढै यात्राको तय गर्दै हुनुहुन्छ भने यो समय हजुरलाई सकारात्मक फल लिएर आएको छ। प्रेम, सौन्दर्य र विलासिताका कुराहरूमा हजुरको आकर्षण, मन र ध्यान ज्यादा केन्द्रित हुने समय पनि भन्न सकिन्छ। कन्या राशि भएका व्यक्तिहरूको अष्टम भावमा शुक्र ग्रहको गोचर हुनेछ। हजुरको भाग्य स्थानको र दोस्रो स्थानको मालिक भन्न मिल्छ शुक्र ग्रहलाई र हजुरको दोस्रो स्थानको मालिक अष्टम स्थानमा आउनु, शुक्र ग्रह आफू बसेको ठाउँ प्रोटेक्ट हुन्छ, रक्षा गर्छ। योभन्दा अगाडि कुनै रोग व्याधि अथवा हजुरलाई स्वास्थ्यमा समस्या छ भने यो कुराहरूको रिकभरको समय हो। हजुरलाई कतैबाट अनएक्सपेक्टेड गेन हुनसक्छ। भौतिक सुख सुविधासँग सम्बन्धित कुराहरू, हजुरलाई कुनै ब्युटीसँग रिलेटेड प्रोडक्टहरू, ब्युटी रिलेटेड कुराहरूमा ज्यादा इन्ट्रेस्ट हुने हुनेछ। आफ्नो फेसियलको कुराहरू हुनसक्छ, आफ्नो स्किन रिलेटेड कुराहरू हुनसक्छ, त्यो कुराहरूमा इन्भेस्टमेन्ट हुने अथवा हजुरलाई कतैबाट उपहार प्राप्त हुने र त्यो चिजहरू प्राप्त गर्ने समय रहेको छ। भाग्यस्थानको मालिक अष्टम स्थानमा आएर बस्नुलाई चाहिँ त्यति राम्रो मानिँदैन। हजुरलाई लकले साथै दिँदैन भन्न मिल्दैन, तर लकले साथ दिन्छ, तर ढिलो मात्र साथ दिनेछ। अनएक्सपेक्टेड गेनहरू हुनसक्छ। अष्टम भावमा शुक्र गइरहँदा सेयर मार्केटलाई अन्य प्लानेटहरूको पनि पोजिसन हेर्नुपर्ने हुन्छ, तर नर्मली हेर्नुपर्दा अष्टम भाव सेयर मार्केट हो। इन्सुरेन्सहरू क्लेम गर्नुपर्ने छ भने त्यो ठाउँ हो, इन्सुरेन्सबाट आउने पैसा, सेयर मार्केटबाट आउने पैसा, कतैबाट अनएक्सपेक्टेडली आउने खालको पैतृक अथवा इनहेरिटेड पैतृक चिजहरू लामो समयदेखि फसेर बसेको र छिनोफानो हुनुपर्ने अथवा त्यो कुराहरूबाट गेन हुनुपर्ने खालको समय पनि हो। ट्याक्ससँग सम्बन्धित खालको अथवा इन्सुरेन्स रिलेटेड हजुरको सिए अथवा हजुर अडिट रिलेटेड कामकाजहरू गर्नुहुन्छ भने हजुरको लागि यो समय अत्यन्त राम्रो छ। अकल्ट रिलेटेड, तन्त्र रिलेटेड र कुनै पनि गुप्त ज्ञानसँग सम्बन्धित खालको कार्यहरूमा सरिक हुने अथवा त्यो कुराहरूबाट हजुरलाई सफलता प्राप्त हुने खालको समय पनि हो। यो समयमा हजुरको ट्याक्स कतैबाट रिकभर हुनुपर्ने छ अथवा हजुरले क्लेम गर्नुभएको छ र इन्सुरेन्ससँग सम्बन्धित पैसाहरू फसिरहेको छ भने पनि यो समय हजुरलाई पैसा आउने अथवा हात पर्ने समय भन्न मिल्छ। तुला राशि भएका व्यक्तिहरूको सप्तम भावमा शुक्र ग्रहको गोचर हुनेछ। शुक्र ग्रह हजुरको अष्टम स्थानको मालिक पनि हो। अष्टम स्थानको मालिक सप्तम भावमा आउनु भनेको स्त्रीप्रतिको आकर्षण ज्यादा हुनु अथवा मोह ज्यादा हुनु, तर सप्तम भावमा अष्टम भावको मालिक आएर बस्नु भनेको स्वास्थ्यको कुराहरूले समस्या नदेला भन्न सकिँदैन। नयाँ खालका उतार चढावहरू आउन सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही खालका उतार चढावहरू देखिन सक्छ। मिसअन्डरस्ट्यान्डिङ र एउटा कन्फ्लिक्टको समय भन्न सकिन्छ। यो समयमा हजुरले आफ्नो बिजनेस एक्सपान्सन गर्न सक्नुहुनेछ। नयाँ क्रिएटिभिटी, नयाँ आइडियाहरू हजुरमा फुर्नेछन्। हजुरले भइरहेको एउटा बिजनेस र अर्को बिजनेस इन्क्रिज गर्नुको लागि, अर्को बिजनेसमा इन्भेस्टमेन्ट गर्नुको लागि, अरूसँग सहकार्य गर्नुको लागि त्यो खालको प्लानहरू बनिदिन सक्छ। यदि पार्टनरसिपमा हजुरले प्लान गर्दै हुनुहुन्छ भने यो समय हजुरको लागि घातक साबित हुन सक्छ। आफ्नो सोलो बिजनेसको लागि र आफ्नो एउटा काम गरिरहनु भएको छ र अर्को कार्य एक्सपान्सन गर्नुको लागि सोचिरहनु भएको छ भने टाइम बेटर हुन सक्छ। नयाँ चिजको सुरुवाती गर्न सक्नुहुनेछ। बिजनेस रिलेटेड इन्क्रिजमेन्टहरू पाउनुहुनेछ। व्यापार व्यवसायबाट मनज्ञ लाभ प्राप्त गर्नुहुनेछ। पार्टनरको धन सम्पत्ति आदि इत्यादि कुराहरूले हजुरलाई दुःख दिन सक्छ। कतैबाट कतै ऋण दिनुभएको छ भने ऋण बेलामा रिटर्न नहुन सक्छ र कतैबाट कतै पैसा दिन खोज्नु भएको छ भने यो समयमा पैसा नदिँदा राम्रो। हजुरको पैसाहरू फस्न सक्ने सम्भावना ज्यादा हुन्छ। हजुरलाई ऋण माग्ने मान्छेहरू आउन सक्छन्। हजुरको पैसाहरू आफ्नो हातबाट बाहिर जान सक्छ। यो समयमा हजुरले भौतिक सुख सुविधासँग सम्बन्धित मोटर गाडीहरूमा लगानी गर्दै हुनुहुन्छ भने केतुको दृष्टि पनि शुक्रमा परिरहेको अवस्था छ। हजुरको इन्ट्रेस्ट चाहिँ मोटर गाडीमा हुन्छ, तर यो समयमा लगानी गरिरहँदाखेरि गाडी सवारी साधन आदि इत्यादिले दुःख दिन सक्छ र यिनै समयमा हजुरको भइरहेको गाडीहरू, स्कुटर, मोटरसाइकल आदि इत्यादि कुराहरूले पनि हजुरलाई खर्च बढाइदिन सक्छ र खर्चको स्थितिहरू इन्क्रिज हुने चाहिँ स्थितिहरू छ। त्यो कारणले आफ्नो सवारी साधन, आफ्नो मोटर साइकल अथवा के छ हजुरसँग भौतिक सुखका कुराहरू चेक गराउनुलाई यो समयले हजुरलाई घात गर्न सक्छ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि शुक्र ग्रहको गोचरलाई मैले त्यति राम्रो मान्दिनँ, किनभने हजुरको राशिबाट छैटौँ स्थानमा शुक्र ग्रहको गोचर हुनेछ। छैटौँ स्थानलाई शुक्र ग्रहको मरणकारक स्थान भन्ने गरिएको छ। शुक्र ग्रहले सबैभन्दा नराम्रो फल यदि कुनै स्थानमा दिनुहुन्छ भने त्यो स्थान भनेको छैटौँ स्थान हो। हजुरको दाम्पत्य जीवनमा समस्या हुन सक्छ, प्रेम जीवनमा समस्या हुन सक्छ। सप्तमै छैटौँ स्थानमा आउनु भनेको र म्यारिड लाइफमा कन्फ्लिक्ट भइरहेको छ, म्यारिड लाइफमा प्रब्लम चलिरहेको छ भने डिभोर्ससम्मको कुराहरू चल्न सक्छ, कोर्ट केसको कुराहरू हुन सक्छ। छैटौँ स्थानमा शुक्र ग्रह आउँदाखेरि हजुरले आफ्नो नोकरीबाट भने राम्रो गर्न सक्नुहुनेछ। नोकरीमा इन्क्रिजमेन्टको समय रहेको छ, नयाँ जब पाउने खालको समय रहेको छ, नयाँ कार्य विस्तार हुने खालको समय पनि रहेको छ। खर्च, एक्सपेन्सेस, लसेसको समय पनि हो। 12औं स्थान विशेष गरेर विदेशसँग सम्बन्धित छ र विदेशसँग सम्बन्धित छैटौँ स्थानमा बसेको शुक्रले आफ्नो स्थानमा 12औं स्थानमा उच्च दृष्टि दिइरहँदाखेरि हजुरको विदेशसँग सम्बन्धित कामकाजहरू बन्नेछ, फुक्नेछ अथवा निस्किने समय पनि रहेको छ। तर हजुरको पार्टनरको स्वास्थ्यले, हजुरको श्रीमानको, श्रीमतीको अथवा हजुरको पार्टनरसँग सम्बन्धित स्वास्थ्यले गर्दाखेरि हजुरलाई दुःखको स्थितिहरू सिर्जना गराउन सक्छ। पार्टनरको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। धनुराशि भएका व्यक्तिहरूको पञ्चम स्थानमा शुक्र ग्रहको गोचर हुनेछ। शुक्र ग्रह हजुरको लागि छैटौँ स्थान र एकादश स्थानको मालिक हो। एकादश स्थानबाट त शुक्र ग्रहले हजुरलाई भौतिक सुख सुविधासँग सम्बन्धित खालको गेन राम्रो दिनेछ। पञ्चम भाव पेटसँग सम्बन्धित, ग्यास्ट्रिक रिलेटेड अथवा हजुरको एजुकेसन रिलेटेड कुनै समस्याहरू थियो भने समाधान भएर जानेछ। हजुरमा नयाँ नयाँ क्रिएटिभिटी आउनेछ, नयाँ आइडियाहरू आउनेछ, नयाँ प्लानहरू हुनेछ र हजुरले आफूले गर्नुभएको प्लानहरूले यो समयमा हजुरलाई सक्सेसतर्फको बाटोतर्फ लम्काउनेछ। यदि हजुर मेडिसिनसँग सम्बन्धित, अकाउन्ट रिलेटेड, ज्योतिष तन्त्र रिलेटेड कुरामा हुनुहुन्छ अथवा सिए अकाउन्टिङसँग सम्बन्धित क्षेत्रमा हुनुहुन्छ भने हजुरको लागि यो समय अत्यन्त शुभ फलदायी समय रहेको छ। मेडिसिन अथवा सर्जिकलसँग सम्बन्धित बिजनेस छ भने यो समय एक्सपान्सनको समय हो र हजुरले गरिरहेका कामकाजहरूले पनि हजुरलाई लाभ दिने स्थितिहरू देखिन्छ। नर्सिङ रिलेटेड कुराहरू हुनसक्छ अथवा हजुरले नर्सिङसँग सम्बन्धित कुनै एक्जामहरू दिँदै हुनुहुन्छ अथवा नर्सिङ रिलेटेड कुराहरूमा अथवा मेडिसिन रिलेटेड अथवा हजुरको हेल्थ केयर अथवा हेल्थ रिलेटेड कुराहरूमा फर्दर स्टडीको प्लान गर्दै हुनुहुन्छ भने पनि यो समय हजुरको लागि बेटर टाइम हुनसक्छ। यो समय एक्टरहरूको लागि राम्रो छ। ब्युटी, लग्जरी अनि कस्मेटिक रिलेटेड कामकाजहरू गर्नुहुन्छ भने हजुरको लागि पनि राम्रो छ। स्किन रिलेटेड मान्छेहरूको लागि पनि यो समय अत्यन्त राम्रो भन्न सकिन्छ। कलाकारिता क्षेत्रमा हजुरले राम्रो गर्न सक्नुहुनेछ। काम कमाइ र उन्नतिको हिसाबले अत्यन्त राम्रो समय हो। छैटौँ स्थानको मालिक पञ्चम स्थानमा गोचर गर्नु भनेको हजुरले कुनै ऋणको लागि अप्लाई गर्नु भएको छ, लोन लिन चाहनुहुन्छ अथवा हजुरले कुनै कर्जाको लागि अगाडि बढ्नु भएको छ भने यो समय हजुरले लोन पाउने, व्यावसायिक प्रयोजनको लागि कतैबाट ऋण प्राप्त गर्ने समय पनि रहेको छ। शुक्रदेवको गोचरको सबैभन्दा शुभ फल मिल्नेछ मकर राशि भएका व्यक्तिहरूलाई। हजुरको राशिदेखि चौथो स्थानमा शुक्रदेवले दिशाबली प्राप्त गर्नुहुनेछ। हजुरलाई भौतिक सुख सुविधा, ऐश आराम आदि इत्यादिको महसुस हुनेछ। योभन्दा अगाडि हजुरले भोग्नुभएको दुःख, कष्ट, हैरानी, परेशानी आदि इत्यादिले विश्राम पाउनेछन्। हजुरलाई मनमा एक किसिमको शान्ति भएको महसुस हुनेछ। विद्यार्थीवर्गको लागि अत्यन्त राम्रो समय रहेको छ। शिक्षा क्षेत्रमा हजुरले राम्रो उन्नति प्रगति गर्न सक्नुहुनेछ। हजुरको क्रिएटिभिटीमा इन्क्रिज हुनेछ।
हजुरको आफ्नो जीवनमा भौतिक सुख सुविधासँग सम्बन्धित कुराहरू वृद्धि भएर जानेछन्। आमाको स्वास्थ्यमा सुधार हुनेछ। क्रमिक रूपमा हजुरले पनि सकुन र चैनको स्थिति महसुस गर्नुहुनेछ। यो समयमा हजुरको कर्म वृद्धि हुँदै जानेछ। नयाँ नयाँ काम कमाई र उन्नतिका बाटाहरू सिर्जना हुनेछन् र यो समयलाई हजुरले एउटा कार्य सिद्धिको समय भनेर पनि बुझ्न सक्नुहुनेछ। र मकर राशि भएका व्यक्तिहरूलाई लामो समयदेखि शनिको साढे सातीले पीडित गराइरहेको थियो। 7.5 वर्षसम्मको अन्तरालमा शनिले दिएको पीडा, दुःख, कष्ट, हैरानी, परेशानी आदि इत्यादि बिर्सिँदै यो समय हजुरको लागि एउटा कार्यसिद्धि, सकुन, काम कमाई र उन्नति प्रगतिको लागि शुभ फल र सबैभन्दा विशिष्ट र राजयोग जस्तो फल लिएर आएको छ। यो समयले हजुरलाई मनमा शान्ति दिनेछ, सकुन मिल्नेछ, चैन मिल्नेछ। ब्युटी रिलेटेड, लग्जरी रिलेटेड, भौतिक सुख सुविधा ऐस आरामसँग सम्बन्धित व्यापार व्यवसाय, इन्टेरियर डेकोरेसन डिजाइनिङसँग सम्बन्धित व्यवसाय अथवा हजुरले ब्युटी रिलेटेड कुरा ब्युटी रिलेटेड कामकाजहरू, मेडिसिन रिलेटेड कामकाजहरू गर्नुहुन्छ भने हजुरले व्यापार व्यवसायमा मनज्ञ लाभ प्राप्त गर्नुहुनेछ। हजुरको आमाको स्वास्थ्यमा पनि सुधार भएर आउनेछ। कुम्भ राशि भएका व्यक्तिहरूको तेस्रो स्थानमा शुक्र ग्रहको गोचर हुनेछ। शुक्र ग्रह हजुरको लागि चौथो स्थान र नवम भावको मालिक हो र तेस्रो स्थानमा गएर बस्नु भनेको हजुरको लागि कुनै यात्राको योग बन्दैछ। छोटो दूरी अथवा लामो दूरीको यात्रा हुन सक्छ। हजुरको बसेको स्थान परिवर्तन हुने, हजुरले नयाँ घर किन्ने, नयाँ चिज किन्ने, नयाँ वाहन किन्ने, भौतिक सुख सुविधाका कुराहरूमा खर्च गर्ने समय रहेको छ। स्वास्थ्यमा खर्च हुन सक्छ, हस्पिटलमा खर्च हुन सक्छ। सुख स्थानबाट 12 स्थानमा बसेको शुक्रले ब्युटी रिलेटेड कुराहरूमा ज्यादा खर्च गराउन सक्छ। लुगा लत्ता कपडा फेसन डिजाइनिङका कुराहरूमा ज्यादा खर्च भइदिएला। कस्मेटिक र ब्युटी रिलेटेड प्रोडक्टहरूमा पनि ज्यादा धन खर्च हुन सक्छ। यो समयमा हजुरको बेड प्लेस चेन्ज हुन सक्छ र बसाइको स्थितिहरू परिवर्तन हुने समय पनि भन्न सकिन्छ। तेस्रो स्थानमा बसेको शुक्रको सप्तम दृष्टि भाग्य स्थानमा पर्नेछ। हजुरको भाग्यबल वृद्धि हुनेछ, भाग्यले लकले साथ दिनेछ। विदेश यात्राको योगहरू बन्नेछ। विदेशसँग सम्बन्धित कामकाज गर्दै हुनुहुन्छ भने यो समय हजुरको लागि शुभ फलदायी रहनेछ। हजुरमा एक किसिमको कलात्मक सोचहरू वृद्धि हुनेछ, आर्टिस्टिक सेन्सहरू आउनेछ, जुन कुराले गर्दा हजुरमा आएको सोच विचार आदि इत्यादिले मूर्त रूप प्राप्त गर्नेछन्। हजुरको हात, हजुरको हस्तकला अथवा हजुरको आफ्नो सिपहरूले यो समयमा हजुरलाई उन्नतिका बाटाहरूतर्फ इन्टरनेट, सोसल साइट, सोसल मिडियाहरूले हजुरलाई अहिले अगाडि बढाउने समय पनि रहेको छ। Social media related, social media influencer अथवा युट्युब इन्टरनेट रिलेटेड कुराहरूमा हजुरलाई इन्ट्रेस्ट बढ्न सक्छ। मीन राशि भएका व्यक्तिहरूको वाणीको स्थानमा शुक्रदेव विराजमान हुनुहुनेछ। हजुरको बोलीमा मिठास भरिनेछ, हजुरको बोल्ने शैलीमा परिवर्तन आउनेछ, हजुरको वाणीमा मधुरता भरिँदै जाने खालको समय रहेको छ। शनिको दशाले गर्दा हजुरमा अलिकति रिस, आवेग र आक्रोश भरिएको स्थिति थियो। हजुर आफूमा इरिटेट हुने र थोरै नमिठो बोल्न थाल्नु भएको थियो, तर अब त्यो समय रहेन। शुक्रले हजुरको वाणीमा मिठास भर्नेछ, हजुरको बोलीमा इम्प्रुभमेन्ट आउनेछ र हजुरको बोलीमा चेन्ज आउनेछ। फाइनेन्सियल स्थितिहरूमा सुधार आउनेछ, राम्रो हुँदै जानेछ। काम कमाई र उन्नतिको लागि यो समय अत्यन्त राम्रो समय रहेको छ। इन्सुरेन्स, ट्याक्ससँग रिलेटेड, अनएक्सपेक्टेड गेन रिलेटेड कुराहरूबाट हजुरलाई लाभ हुनेछ। हजुर डाक्टर, सर्जरी, मेडिसिनसँग सम्बन्धित अथवा हजुर सर्जिकल इक्विपमेन्ट रिलेटेड कुराहरूमा त्यो खालको फिल्डमा हुनुहुन्छ भने यो समय हजुरको लागि राजयोग सरको फल दिनेछ। घरसँग सम्बन्धित, जग्गा जमिनसँग सम्बन्धित र पैतृक सम्पत्ति रिलेटेड कुनै खालको समस्या, विवाद आदि छ भने यो समय समाधान भएर जानेछ र कतैबाट हजुरलाई सम्पत्ति अथवा चिजहरू मिल्नुपर्नेछ, पैसा मिल्नुपर्नेछ, रकम मिल्नुपर्नेछ, सम्पत्ति प्राप्त हुनुपर्नेछ भने यो समय हजुरको लागि राम्रो समय रहेको छ।